ज्ञान वैराग्य भक्तिलाई भक्तका हृदयमा भास दिनुभएको थियो सनकादि कुमारहरूले। जब यस्तो अलौकिक दृश्य भइसके पछाडि भगवान हरिले पनि आफ्नो लोकलाई त्याग गरेर, त्यो वैकुण्ठ लोकको ऐश्वर्यलाई पनि त्याग गरेर भागवत पुराण लगाए ठाउँमा भक्तको भक्तिको सूत्रमा बाँधेर आउनुभयो। आइसके पछाडि भगवान कस्तो हुनुहुन्थ्यो अरे भन्दाखेरि वनमाली घनश्याम पीतवास मनोहर काञ्ची कला परुचिरो लसन्मा कटकुण्डला। वनमालालाई धारण गर्नुभएको छ भगवानले, घनश्याम हुनुहुन्छ, पीता वस्त्रलाई धारण गर्नुभएको छ, मनोहर भगवानको त्यो त्रिभङ्ग ललित सुन्दर स्वरूपलाई देखेर परम आनन्द हुँदै हरिचन्दन चर्चिता भगवान हरिका साथमा भक्तहरूले नृत्य गर्न लाग्नु भएको छ। अनि उद्धव आदि गरेका भगवानका भक्तहरू पनि अदृश्य रूपमा आएर गुण रूपेण संस्थिता, गुण रूपमा आएर भागवतको जुन भक्तिमा रमिराख्नु भएको छ। अनि यस्ता प्रकारले चूर्ण प्रसून वृष्टि मुहु शङ्ख रवोप्यबोध चूर्ण आदि, अनि त्यहाँनिर अब चूर्ण आदिका साथमा सबै प्रकारका पुष्पहरू वृष्टि भइरहेका छन्। अनि पुष्प वृष्टिहरूका साथमा जय जयकारका ध्वनिहरू उत्पत्ति भइरहेका छन्, शङ्ख बजिरहेका छन्। शङ्खका साथमा अनि देह गेहात्म विस्मृति, भक्तहरूले आफ्नो देह गेहलाई पनि बिर्सेर आज परम प्रभु परमात्माको त्यो स्वरूपलाई देखेर, भगवान साक्षात आएको देखेर आफ्नो देह गेह नि मेरो घर कहाँ छ, म घरको व्यवहारहरू सम्पूर्ण बिर्सेर म कहाँ बसिरहेको छु, म के गर्दैछु भन्ने कुरालाई पनि बिर्सिनु भएको छ। अनि नारदजी महामुनि भन्नुहुन्छ, लौकिको यम महिमा मुनीश्वर, हे मुनीश्वर हो, तपाईहरूले भनेको जुन कुरा थियो भागवत लगाउनु भनेर मैले आयोजना त गरेँ, यो त अलौकिक भइरहेको छ, यो सप्ताह त अत्यन्त अलौकिक हुँदो रहेछ। मुढा सटाई पशु पक्षी उत्र, यो भागवतले कुनै मूर्ख भनेको छैन, कुनै षड भनेको छैन। भगवानका भक्तहरू जुन भगवानको रसमा लिप्त भएका व्यक्तिहरू सबै आएका छन्। यो अतो नलोके ननु नास्ति किञ्चित, यो मनुष्यहरूका लागि नास्तिक आस्तिक भनेको छैन। जसले भागवत श्रवण गर्न आउँछ त्यसले कथा पण्डालमा आएर बस्छ, त्यसले श्रवण गर्दछ। यसले त अब कसरी कस्ता कस्ता चाहिँ पापलाई नाश गर्छ हे प्रभु। के के विशुद्ध्यन्ति वदन्तु मह्यं सप्ताह यज्ञेन कथा रसेन कृपालुभिर्लोकहितं विचार्य प्रकाशितं कोपि नवीन मार्ग। जुन श्रीमद्भागवत महापुराण मैले आयोजना गरेको छु, मैले त ज्ञान र वैराग्यलाई उठाउनका निमित्त आयोजना गरेको थिएँ, तर यो श्रीमद्भागवत महापुराणले चाहिँ के के विशुद्ध्यन्ति, कस्ता कस्तालाई शुद्धि बनाएर लान्छ, कस्ता पाप गरेका व्यक्तिहरू शुद्धि भएर जान्छन् सप्ताह यज्ञले, त्यो कुरा बताउनुहोस्, मलाई कृपा गर्नुहोस्, तपाईँहरूले विचार गरेर बताउनुहोस् हे प्रभु भनेर भनिसके पछाडि सनकादि कुमारहरू भन्नुहुन्छ, हे नारद, तिमीले राम्रो कुरा गरेका छौ। यसले त मानव पाप कृतस्तु सर्वदा, जो मानवले जन्मेदेखि उसले बारम्बार पापै मात्रै कर्म गरेको छ, सधैँ दुराचारमा मात्रै लागेको छ, सधैँ कुमार्गमा मात्रै लागेको छ, सधैँ क्रोध मात्रै गरिराख्दछ, ऊ क्रोधले डढिरहेको छ, कुटिल स्वभावको छ, अनि काम वासनामा मात्रै लाग्दछ। यस्ता पापीहरू पनि श्रीमद्भागवत महापुराण सप्ताह श्रवण गर्नाले मुक्ति भएर जान्छन्। जसले सत्यलाई बिर्सेको छ, सत्यबाट हीन भएको छ, पितृ मातृ दूषका माता पितालाई पनि दूषित बनाएको छ, उसले तृष्णै मात्रै रोजेको छ, दम्बै मात्रै गर्छ, मत्सरै मात्रै गर्छ, हिंसै मात्रै गर्छ, पाँचवटा उग्र पाप गरेको छ।
यस्ता व्यक्तिहरू पनि सप्ताह यज्ञले मुक्ति भएर जान्छन्। कायेन वाचा मनसा पिपातका, मनद्वारा, वाणीद्वारा, शरीरद्वारा जस्ता प्रकारले पनि उसले पाप कर्म गरेको छ भने त्यो पाप कर्म उसले नाश भएर जान्छ सप्ताह यज्ञले। भनिसकेको छ भने।